नमस्ते, आज हामी कर्णाली डेभलपमेन्ट बैंकको एउटा निकै नै डरलाग्दो अडिट रिपोर्टलाई केलाउँदैछौँ। रिपोर्टले बाहिर ल्याएका तथ्यहरू साँच्चै नै स्तब्ध पार्ने खालका छन्। ल सुरु गरिहालौँ है त।
माइनस 2467 करोड रुपैयाँ। हो, तपाईले ठिक सुन्नुभयो, माइनसमा। यो कुनै अनुमान होइन, यो कर्णाली डेभलपमेन्ट बैंकको वित्तीय अवस्थाको चिसो यथार्थ हो। अब यी अङ्कहरूले के देखाउँछन् त? यो कुनै सानोतिनो समस्या मात्रै होइन, यो त एउटा गहिरो, विशाल सङ्कटको संकेत हो। आउनुहोस्, यो सङ्कट कति गम्भीर छ अलि विस्तारमा हेरौँ। भनेपछि त्यो ठूलो माइनस अङ्क चाहिँ ब्याङ्कको नेटवर्थ अर्थात् खुद सम्पत्ति हो। यसको सिधा अर्थ के हो भने ब्याङ्कको दायित्व यति धेरै भइसक्यो कि त्यसको सम्पत्तिले त धान्नै सक्दैन। अझ सरल भाषामा भन्दा ब्याङ्कसँग जति छ नि त्योभन्दा कैयौँ गुणा बढी त तिर्नुपर्ने मात्रै छ। एउटा त भयो, अब अर्को कहानी लाग्दो तथ्याङ्क हेरौँ। माइनस 93%। यो के हो? यो हो ब्याङ्कको पुँजी पर्याप्तता अनुपात। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो किन यति महत्त्वपूर्ण छ आउनुहोस् बुझौँ।
ल, यो पुँजी पर्याप्तता अनुपात, जसलाई CAR पनि भनिन्छ, यसले के नाप्छ भने ब्याङ्कले बोकेको जोखिमको तुलनामा उसको आफ्नै पुँजी कति बलियो छ भनेर। यो एक किसिमको सेफ्टी नेट जस्तै हो, जसले निक्षेपकर्ताहरूको पैसालाई सुरक्षित राख्छ र पुरै वित्तीय प्रणालीलाई नै स्थिर बनाउन मद्दत गर्छ।
यहाँनिर सङ्कट कति गहिरो छ भन्ने कुरा प्रष्ट हुन्छ। हेर्नुहोस्, नियमअनुसार ब्याङ्कहरूले कम्तीमा 11% पुँजी पर्याप्तता अनुपात कायम गर्नुपर्छ, तर कर्णाली बैंकको अवस्था माइनस 93%मा झरेको छ। यसको मतलब के हो भने ब्याङ्कको पुँजी त पुरै सकिएर उल्टै ऋणमा डुबिसकेको छ।
प्रश्न उठ्छ, यस्तो अवस्था आयो कसरी? ब्याङ्क यो खाडलमा कसरी खस्यो? यसका पछाडि मुख्यतया दुईवटा कारणहरू छन्: खराब कर्जाको पहाड र ब्याङ्कभित्रै भएको सङ्गठित गबन।
समस्याको एउटा प्रमुख जड हो खराब कर्जा। सोच्नुहोस् त, ब्याङ्कले जति पनि ऋण दिएको छ त्यसको 76% हिस्सा खराब ऋणमा परिणत भएको छ। मतलब ब्याङ्कले लगानी गरेको 4 भाग पैसामा 3 भागभन्दा बढी त उठ्नै नसक्ने अवस्थामा पुगिसक्यो। यो त कहाली लाग्दो अवस्था हो नि।
अनि यी ऋणहरू कसरी खराब भए त? रिपोर्टले के भन्छ भने धेरैजसो ऋणहरू कि त अपुग वा नक्कली धितो राखेर दिएका थिए, कतिपय अवस्थामा त अधिकारै नभएका व्यक्तिहरूले स्वीकृत गरेका थिए, अनि जुन कामको लागि ऋण लिएको हो त्यो काममा पैसा प्रयोगै भएन। सबैभन्दा चिन्ताको कुरा के छ भने यो डुबेको पैसा फिर्ता आउने सम्भावना पनि केवल 59% मात्रै छ।
अब दोस्रो कारणतर्फ लागौँ, जुन हो गबन। अडिट रिपोर्टले के देखाएको छ भने ब्याङ्कबाट करिब करिब 15 अर्ब रुपियाँ हिनामिना भएको छ। 15 अर्ब! एउटा विकास ब्याङ्कको लागि यो रकम त कल्पनाभन्दा पनि बाहिरको कुरा हो।
यो ठगी पनि निकै चलाखीपूर्वक गरिएको देखिन्छ। खासमा दुई तरिका अपनाइएको रहेछ। पहिलो, ब्याङ्कबाट पैसा झिक्ने तर त्यसलाई सिस्टममा नदेखाउने। दोस्रो, सिस्टममा चाहिँ पैसा जम्मा भएको देखाउने तर वास्तवमा ब्याङ्कमा पैसा हाल्दै नहाल्ने। यति मात्रै कहाँ हो र, अन्तर ब्याङ्क कारोबारबाटै झन्डै 1 करोड रुपैयाँ गायब छ। खराब ऋण र गबन यी त वास्तवमा लक्षण मात्रै हुन्। रोगको असली जड त अन्तै छ। त्यो हो ब्याङ्कको कमजोर सुशासन र आन्तरिक नियन्त्रण प्रणालीको पूर्ण विघटन। सुशासन कतिसम्म असफल भएको रहेछ भन्ने कुरा यो टाइमलाइनबाटै प्रष्ट हुन्छ। ब्याङ्कले आर्थिक वर्ष 2077-78 पछि त वार्षिक साधारण सभा यानि कि एजीएम नै गरेको छैन। दुई दुई वर्षसम्म कुनै हिसाब किताब छैन। त्यति मात्र होइन, समयमा कर नबुझाउँदा करोडौं जरिवाना तिर्नुपर्ने अवस्था आएको छ।
यो कुनै एउटा व्यक्तिको गल्तीले मात्र भएको होइन, यो त पुरै सिस्टम नै फेल भएको संकेत हो। आन्तरिक नियन्त्रण एकदमै कमजोर, सम्पत्ति र कागजातको रेकर्ड अधुरो, कर्मचारीलाई दिएको 1 करोड जतिको ऋण पनि नउठ्ने, अनि कर्मचारीको सुविधाको लागि पनि कुनै व्यवस्था नगरिनु। यी सबै कुराले के देखाउँछ भने ब्याङ्क भित्रभित्रै पुरै खोक्रो भइसकेको थियो।
र यो सबै अवस्थाको गम्भीरतालाई अडिट रिपोर्टको एउटा निष्कर्षले झनै प्रष्ट पार्छ। रिपोर्टले के भनेको छ भने ब्याङ्कसँग गोइङ कन्सर्नको हैसियत नै छैन। यसको अर्थ हो ब्याङ्कसँग अब लामो समयसम्म चल्न सक्ने स्रोत साधन नै बाँकी छैन। यो त लगभग मृत्यु घोषणा गरे जस्तै हो।
ल, यस्तो निराशाजनक अवस्था छ। अब प्रश्न उठ्छ, के ब्याङ्कलाई बचाउन सकिन्छ त? खुसीको कुरा, अडिट रिपोर्टले समस्या मात्र देखाएको छैन, यसबाट बाहिर निस्किनका लागि 5वटा महत्त्वपूर्ण कदमहरू पनि सुझाएको छ।
सिफारिसहरू निकै स्पष्ट छन्। पहिलो, पुँजीको पुनर्संरचना गर्ने।
कि त नयाँ लगानीकर्ता खोज्ने कि मर्जमा जाने। दोस्रो, ऋण असुलीलाई एकदमै आक्रामक रूपमा अघि बढाउने। तेस्रो, गबनमा जो जो संलग्न छन् उनीहरूलाई कानुनी कारवाही गर्ने। चौथो, तुरन्त साधारण सभा बोलाएर रोकिएका सबै कामहरू गर्ने। र अन्त्यमा पाँचौं, अनावश्यक खर्च घटाएर ब्याङ्कको सञ्चालनमा सुधार ल्याउने।
रिपोर्टले समस्या पनि देखायो, समाधानको बाटो पनि देखायो, तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न त अझै बाँकी नै छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको भविष्य अब के हुन्छ?
हामीले हेरिहाल्यौं, नकारात्मक पुँजी, ठूलो मात्राको गबन र पुरै असफल भइसकेको सुशासन। यी सबै कारणले गर्दा ब्याङ्क आज पतनको सङ्घारमा उभिएको छ। अब नियामक निकाय र सरोकारवालाहरूका लागि यो एउटा निकै ठूलो चुनौती हो।
त्यसैले अन्त्यमा एउटा निर्णायक प्रश्न सोच्न जरुरी छ। यस्तो अवस्थामा पुगिसकेको ब्याङ्कलाई कुनै अर्को संस्थासँग मिलाएर अर्थात् मर्ज गराएर बचाउनु ठिक होला कि यसलाई बन्द गरेर एउटा नयाँ सुरुवात गर्नु नै उत्तम विकल्प हो? यसको जवाफले कर्णाली बैंकको मात्र होइन, सायद नेपालको समग्र वित्तीय क्षेत्रको भविष्यलाई पनि केही न केही प्रभाव पार्नेछ।